नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई मेरो एसएमएस डायरीमा। आज चाहिँ म तपाईँलाई धेरै समयपछि एउटा सानो भ्लग लिएर उपस्थित भएको छु, हेरिदिनु होला। अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ यो कोरियामा पुरा ढकमक्क फुल फुलेको छ। यो फुल चाहिँ साकुरा हो होइन। अब नेपालीमा चाहिँ यसलाई पयौँ भनिन्छ। नेपालमा त यो पयौँ फुल्दा खासै अब केही वास्ता हुँदैन थियो, तर यहाँ अब विदेशको ठाउँमा चाहिँ भित्री वनदेखि नै एकदम आनन्दित भएर आउँछ। हेर्नुहोस्, अहिले यो रुखमा एउटा पनि पात छैन, अब देख्न सक्नुहुन्छ। र यो फुल झरिसकेपछि चाहिँ अब पालुवा फेर्छ यसले। यो पछाडि देख्न सक्नुहुन्छ मेरो पुरा फुलै फुलले भरिएको छ अहिले यो पार्कमा। म चाहिँ करिब करिब 2 महिनापछि रुमबाट भन्दा नि अब कम्पनीबाट बाहिर निक्लेको होइन। हेर्नुहोस् मौसम यस्तो छ, घाम लागेको छ, अनि फुल फुलेर कोरियाभरि नै फुल फुलेर पुरा ढकमक्क भइरहेको छ होइन। यता पनि यो अर्को खालको फुल छ। यो चाहिँ होइन ड्रोन सट है। हेर्नुहोस् यो समयमा पनि अब अहिले हाल विश्वमा आतङ्कित बनिरहेको कोरोनामा पनि कोरियामा यति मान्छे बाहिर निक्लिरहेको छ होइन। यो मौसम कति रमाइलो छ, धेरै मान्छे छन् यहाँ होइन। ठुलो पार्क छ एउटा, हेर्नुहोस् प्रकृतिसँग रमाइरहेको छन् मान्छेहरू। साकुरा भन्ने जात चाहिँ जापानबाट विकास गरेको भन्ने म सुन्न आएको छ। यथार्थ चाहिँ अब मलाई पनि ठ्याक्कै थाहा छैन होइन, तर एकदम राम्रो। यो फुल झरिसकेपछि चाहिँ यसको पालुवा फेर्छ यसले। अहिले चाहिँ यस्तो ढकमक्क फुल फुलिरहेछ पुरा व्हाइट कलरमा। अब देख्न सक्नुहुन्छ यहाँ कति मान्छे आएछन्, अब बच्चादेखि बुढासम्म सब पार्कमा घुम्न आएको। कोरियामा चाहिँ अहिले लगभग 10,500 पुग्यो होला कोरोना। तैपनि मान्छेहरू आफ्नो हुन त अब आफ्नो सेफ्टी त जसले पनि अपनाइहाल्छ नि, तैपनि मान्छेहरू बाहिर निक्लिन चाहिँ छोडेको छैन। हेर्नुहोस् यो चाहिँ एउटा पार्क हो, ठुलो छ पार्क। हेर्नुहोस् पर आफ्नो पाल्तु जनावरलाई पनि लिएर आएको छन्, पुरा